नमस्कार यहाँहरू सम्पूर्णलाई आज हाम्रो अर्को कथा श्रवण अध्याय अन्तर्गत हार्दिक स्वागत छ। आज हामी 9 दिनको नवौं अध्याय यहाँहरूलाई श्रवण गराउन गइरहेका छौँ। आउनु सुरु गरौँ सबैभन्दा पहिला स्तोत्रबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद्वाक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झाउनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हा हा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखाबाट बरबर आँसु खसाली, हा सरस्वती, हा सतीदेवी, कैलाश शून्य गराएर मलाई एक्लै छाडी यस्तो बिचल्ली पारी तिमी कता गयौ भनी बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि होस आयो र हा प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ। एकछिन पनि नछाडी मेरै अगाडि बसी मैले भनेका कथा पुराणमा भुलिरहन्थ्यौ, आज कहाँ गयौ? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हालत भयो भनी छाती ठोकी ठोकी आँखाबाट आँसुका बलिन्द्र धारा बहाउन लाग्नुभयो। फेरि हे प्यारी, मेरो खाने वस्तु विष, भाङ, धतुरो, यो मेरो स्वामीले खाने वस्तु हो भनी बडो जतनसित राख्थ्यौ, अब कसले जतन गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलु लिएर चाँडै पाउ धुन ढोकामा खडा हुन्थ्यौ, अब को धोइदेला? हा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मुहाई खाने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने। यसरी नाना शोक गरी सतीदेवीलाई पीठमा बोकेर हा सतीदेवी भन्दै बहुला जस्ता भएर पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकोले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्धित पनि भइनन्, निद्रामा परेकी जस्तै भइरहन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले महादेवलाई सतीदेवी पीठमा लिएर पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो सबै संसार तपाईले र महादेवले रक्षा गरिएको छ। तपाई दुवैले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिएर महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहुन्जेलसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस उसले तपाईको मायाले माखा झिङ्गा रची औँस्याहा पारी सतीदेवीको शरीर गलाएर पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु। तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्नुभयो।
यति विष्णुले आज्ञा गरेको सुनेर इन्द्रादि देवताले हस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनि पछि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले माखा रचेर औँस्याहा पारी सतीदेवीको शरीर गलाएर पतन गरिदिनुभयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरे। पहिले नेपालमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताले आई तपस्या गरे। ईश्वर खुसी भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य र पाताल तीनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि पोरबन्दनमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्दन पीठ अम्बिका देवी, चन्द्रावेगा योगिनी, धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, श्रमधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा अर्थात् मनले चिताएको सिद्ध होस् भनी वरदान दिइन्। फेरि कान्यकुब्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी, चन्द्रा योगिनी, दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णादेवी, कपाल कुण्डला योगिनी, चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगणले आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिले पनि नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा पुग्दा हात पाउको नङ पतन भयो। अमुण्डाचल पीठ पुङ्कवी देवी, कालिका योगिनी, इच्छा विरुकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषिले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी, एकाक्षी योगिनी, निन्द्राप्रतीश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिकागणले तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी, सिद्धायोगिनी, दधीश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर आदि शमशानले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी, विकट दन्ता योगिनी, त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा कण्ठ पतन भयो।
कामरोष्टपीठ कामिनी देवी, लम्बिका योगिनी, कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हौ भनी वरदान दिइन्। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी, अम्बिका योगिनी, विश्वम्भेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्माले अनेक तरहका यज्ञ गरेर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग, मर्त्य र पाताल तिनै लोकको सृष्टि गर्ने हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी, वज्रदेहा योगिनी, सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी, मुण्डा योगिनी, कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्रले आई योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी, सिद्धायोगिनी, प्रकाशेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना दिशा स्थिर होउन् भनी वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी, भद्रायोगिनी, कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले जे चितायो उही पुग्ने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी, गोरक्षी योगिनी, हाटकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरूले हिरा मोती आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी, ज्वालामुखी योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध, गोबर र गहुँत पवित्र हुन् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा पुग्दा बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी, कराली योगिनी, भोपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य अर्थात् 12 सूर्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालको केश पतन भयो। कुशलान्तक पीठ शमशान काली देवी, भूतघण्टा योगिनी, क्षीरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो।
देवीकोट पीठ भद्राक्षी देवी, ललिता योगिनी, मातेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्णपीठ भैरवी देवी, एक जङ्घा योगिनी, जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्णुकुम्भादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टाहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टाहास पीठ भ्रामरी देवी, शङ्खधरा योगिनी, सप्तभूतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगणले गान विद्याद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्याय। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।